चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारीको 27औं श्रृङ्खला सुरु गर्न गइरहेका छौँ। यो नितान्त सामुदायिक प्रकृतिको कार्यक्रम हो। हामी सबैलाई थाहा भएकै कुरा हो। चिन्ता होइन चिन्तन गरौँ, गन्थन होइन मन्थन गरौँ भन्ने हाम्रो चाहिँ थिम रहेको छ र खुसीको कुरा यो थिमलाई नेपालभर नै क्रमशः क्रमशः ग्रहण गर्दै पनि गइराख्नु भएको छ। यसमा हामी जोरपाटीवासीहरू, गोकर्णेश्वर नगरवासीहरू गौरवान्वित महसुस गरिराखेका छौँ। आजको कार्यक्रम ढिला नगरिकन सुरु गर्न गइराखेका छौँ। हामीमा आज एक पृथक अनुभूति पस्किनुहुनेछ। हाम्रो यसै भेगका बौद्ध निवासी नेपाल नागरिक उड्डयन प्राधिकरणका विज्ञ पाइलट एवं उडान सञ्चालक निरीक्षक प्रमोद कुमार लामा, हामी सबैका प्रिय मृदुभाषी प्रमोद कुमार लामा हामी सामु हुनुहुन्छ। यहाँलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रम सञ्चालन गर्नका लागि हामी सबैका प्रिय भाइ निर्मल अर्याललाई अनुरोध गर्दै उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज पाइलटकै कुरा सुन्ने क्रममा यहाँ थुप्रै व्यक्तित्वको उपस्थितिलाई साझा रूपमा नै सत्कार गर्दै एक हाम्रो नवपुस्ताको भाइको चाहिँ नाम लिन गइरहेका छौँ। हामीमा सियाटलमा बोइङमै काम गर्ने इन्जिनियर बाबु प्रमित चालिसे यसै भेगको पनि हुनुहुन्छ। एकदमै संयोग परेको छ। अब हामी हाम्रा अतिथि वक्तालाई स्वागत गरिदिनु हुन नेपाल सरकार खानी तथा उद्योग विभागका महानिर्देशक र हाम्रो चिन्तन चौतारीमा पनि अतिथि वक्ता रहिसक्नुभएका दिनेश कुमार नापितज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी कार्यक्रम सुरु गर्नु अगाडि नै हामीलाई एउटा धेरै कुराले आज छुनेछ। यहाँबाट जाँदा हामी अलिकति पृथक कुराहरू लिएर जानेछौँ। त्यसमा पनि एउटा विषय यहाँ उद्धरण गर्न मन लागेको छ। 2072 सालको महाभूकम्पमा हाम्रो यसै भेगमा थुप्रै दुःखद घटनामध्ये एउटा हामीले एकदमै हृदयमा राखेको दुःखद घटना भएको थियो।
उहाँ र मैले एउटै युज गर्ने हो।
त्यस बखतमा यसै भेगको चारजनालाई प्रमोद कुमार लामाज्यूले नै विशेष तवरले रेस्क्यु गरेर उपचारार्थ काठमाडौँ ल्याउनु भएको थियो।
होइन, यो उहाँलाई दिइरहेको अनि त्यो
त्यसमध्ये शत्रुघ्न बहादुर सुवेदीले अमेरिकादेखि नै उहाँप्रति कृतज्ञता जाहेर गर्नको लागि भनिदिनु भएको छ, सुनाउन चाहन्छौँ। र त्यसैभित्र रहनुभएका चामुण्डा माविका प्रधानाध्यापक गुण राम आचार्यज्यूले त्यस भावलाई प्रस्तुत गर्नको लागि एउटा रुद्राक्षको माला पहिराइदिन्छु भन्नुभएको छ। त्यसको लागि गुणराम दाईलाई अनुरोध गर्दछु। त्यति बेला हामीले यस भेगका राजनीतिक कर्मी चक्रबहादुर ठकुरीलाई गुमाउन पुगेका थियौँ भने चामुण्डा माविकै पूर्व प्रधानाध्यापक यादव पौडेल, त्यसै गरी शत्रुघ्न बहादुर सुवेदी, गुणराम आचार्यलाई रेस्क्यु गरेर ल्याउन प्रमोद कुमार लामाले नै सहयोग गर्नुभएको थियो। अब थप कार्यक्रम थप सञ्चालनको लागि म निर्मल अर्याललाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। चिन्तन चौतारीको यस 27औं श्रृङ्खलामा यहाँ एउटा विशेष संयोग पनि जुरेको छ। यो चाहिँ अचानक जुरेको, यो हाम्रो प्लान केही पनि थिएन। ठिक एक वर्ष अगाडि हामीले यो चिन्तन चौतारी सञ्चालन गर्दाखेरि पनि हामीले यो नागरिक उड्डयनसँग सम्बन्धित व्यक्तित्व हाम्रो अतिथि वक्ताको रूपमा पाल्नुभएको थियो, वीरेन्द्र बहादुर बस्नेत, बुद्ध एयरका एक्जिक्युटिभ डाइरेक्टर। र ठिक एक वर्षपछि नै अब हामीले के कार्यक्रम सञ्चालन गर्ने, कसलाई अतिथि वक्ता ल्याउने भनेर तय गर्दाखेरि आज हामीमाझ प्रमोद कुमार लामा हुनुहुन्छ र संयोगले उहाँ पनि यो नागरिक उड्डयनसँग आबद्ध एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, त्यो पनि हाम्रै भूगोलको। र यो हामीले कार्यक्रम तय भएपछि मात्र थाहा पायौँ। यसरी कुनै कुनै कुरा संयोगले पनि जोडिँदा रहेछन्। अब म कुनै पनि विलम्ब नगरिकन आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ प्रमोद सर, यो हाम्रो कार्यक्रम चिन्तन चौतारीमा।
हस्, नमस्कार।
मेरो पहिलो प्रश्न यहाँलाई के छ भने, हाम्रो समाजमा अहिले पनि साना साना नानी बाबुहरूलाई अध्ययनको क्रममा अभिभावकले, त्यसै गरी शिक्षक शिक्षिकाले राम्ररी पढ्नुपर्छ बाबु, भोलि पर्सि डाक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ भनिन्छ। हजुरले यति लामो समय यो पाइलट पेसामा बिताउनु भयो, यो समाजले र परिवारले यति महत्त्व दिने यो पाइलट विषयमा यस्तो विशेष चिज के रहेछ सर? मैले यसैबाट आज यो कार्यक्रम थालनी गरेँ।
हस्, धन्यवाद। यो अब उडान क्षेत्र अब एउटा छुट्टै खालको हुन्छ। यसमा अब आफ्नो व्यक्तिगत रुचि नभइकन यो यसमा कोही पनि लाग्दैन। अब मैले देखेको अब यो कोही इन्जिनियर डाक्टर हाम्रो समाजमा ए बाबु त डाक्टर इन्जिनियर बन्नुपर्छ भन्छन्, तर त्यो बच्चाको भित्री मनमा त्यो बन्न छ मन छ कि छैन त्यो पनि हामीले एकदम विचार गर्नुपर्छ। यो पाइलट भन्ने पेसा चाहिँ भित्री एउटा इच्छाबाटै आउने चिज हो। त्यो चाहिँ सबैले बुझ्न एकदम जरुरी छ।
त्यो विशेष यस्तो अब यहाँको अनुभवले चाहिँ के देखायो, विशेष चाहिँ के रहेछ मान्छेको यो पाइलट प्रोफेसनमा रुचि राख्न र सबै एउटा समाजले राष्ट्रले यसलाई मान्यता दिनुको कारण चाहिँ के लाग्यो यहाँलाई? यहाँको अनुभवले के भन्छ हजुर?
अब पाइलटिङ भन्ने विषय एउटा अङ्ग्रेजी शब्दमा ग्ल्यामरस भन्छ, जुन अब यसो युनिफर्म लाएर टक्क गाडीमा घर छिमेकमा बसेर एयरपोर्ट जाँदा पनि एउटा छुट्टै सान जस्तो पनि हुने होइन तपाईँको, त्यो आफ्नो ठाउँमा छँदैछ र एउटा च्यालेन्जिङ पनि हो। प्रविधिदेखि लिएर मौसमदेखि लिएर त्यसमा धेरै कुरा छ। यो निरन्तर अध्ययन पनि आवश्यक छ यसमा होइन। यसमा नयाँ नयाँ प्रविधिहरू आइरहेको हुन्छ र च्यालेन्जिङ हो, एकदम च्यालेन्जिङ र यो जोखिमपूर्ण पनि हो।
भन्नाले यो च्यालेन्ज भयो, जोखिमपूर्ण भएको हिसाबले पनि यसप्रति मान्छेको एउटा आकर्षण बढ्यो भन्ने यहाँको भाव।
हजुर
विदेशतिर चाहिँ के पाउनुहुन्छ? विदेशतिर नि यस्तै एउटा च्यालेन्जिङ प्रोफेसन अथवा सबैले एउटा आकर्षणको प्रोफेसनको रूपमा लिन्छ कि यो नेपाल र विदेशमा तुलना गर्दा चाहिँ के पाउनुभयो यहाँको अनुभवको हिसाबले?
हजुर, अब लगभग उस्तै उस्तै हो। विदेशमा पनि अब च्यालेन्जिङ पनि हो र च्यालेन्जिङ भन्दै गर्दाखेरि यो वेल पेइङ पनि हो एकदम। यसमा तलब सुविधा एकदम राम्रो छ। अब यहाँ नेपालमा पनि अब मैले थाहा पाए अनुसार 20 वर्ष अगाडि भनौँ हेलिकप्टरको कुरा गर्छु अहिले म, यता फिक्स विङको पनि कुरा गरौँला। हेलिकप्टरको पाइलट 1 लाख पुग्यो भन्दाखेरि ओहो जस्तो लाग्थ्यो 20 वर्ष अगाडि कुरा।
त्यो उहाँको स्यालेरी
स्यालेरी 20 वर्ष अगाडि 1 लाख खाने मान्छे नेपालमा कमै थियो होला, अहिले 5-7 लाख पुगिसक्यो। सबै भनौँ न हाई एल्टिट्युड क्लियर गरेको सिनियरको महिनाको 5-7 लाख तलब हुन्छ। त्यसमा फेरि एलाउन्स जोडिँदैन। सिजनको बेलामा राम्रोसँग उड्यो भने 8-10 लाख पुग्छ। भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा 8-10 लाख भनेको ब्याङ्कको सिइओले मात्र खान्छ भन्ने हामीले सुनेका छौँ।
एकदम आकर्षक तलब एकदम।
आकर्षकै हो, तर भन्दै गर्दाखेरि च्यालेन्जिङ पनि छ, जोखिम पनि छ।
अब यहाँ हामी रुचितर्फ लाग्यौँ। यहाँले भन्नुभयो कुनै पनि पेसामा लाग्नको लागि बाल्यकालमा त्यसको आकर्षण पनि हुनुहुन्छ भनेर। यहाँलाई चाहिँ के कुराले छोयो कि बाल्यकालमा कसरी मेरो अब एम, म यो एउटा पाइलट हुन्छु यो देशको भन्ने के कुराले चाहिँ यहाँ प्रेरित हुनुभयो?
मैले तपाईँलाई सुरुमा निवेदन गरिहालेँ, म एकचोटि सानो हुँदाखेरि मेरो मामा घर सिन्धुपाल्चोक मेलम्ची घ्याङ हो। म त्यहाँ घुम्न गएको थिएँ। अनि त्यहाँ बसिरहेको बेलामा एउटा हेलिकप्टर आयो। यो अब 40औँ वर्ष अगाडिको कुरा हो। त्यतिखेर आरएनएसी मात्र थियो नेपालमा, आरएनएसी र आर्मी दुईजनाको मात्रै जहाजहरू हुन्थ्यो। आरएनएसीले हेलिकप्टर पनि सञ्चालन गर्थ्यो। त्यसमा एकजना विदेशी क्याप्टेन आयो, एकदम पुरा युनिफर्म लाएर, ओहो देउतै आयो जस्तो लाग्यो मलाई त। त्यसपछि गाउँमा एकजना बिरामी थियो, अनि त्यो गाउँलेले अब उनीहरू इङ्ग्लिस अब अङ्ग्रेजीमा उ गर्नु नजान्ने, भनिदिनु पऱ्यो, एकजना बिरामी छ काठमाडौँसम्म लगिदिनु पऱ्यो भनेर। अनि मैले त्यो पाइलटसँग अन्तर्क्रिया गर्दा यस्तो पऱ्यो लगिदिनु मिल्छ कि भन्दै उसले ओके भनेर लगिदियो। अनि त्यो छाप मलाई परिरहेको थियो, यो त यस्तो पनि गर्नु मिल्दो रहेछ, युनिफर्म पनि लाउने, आकाशमा पनि उड्ने, यसो उद्धार सुधार पनि हुने, त्यो राम्रै चिज जस्तो। त्यहाँबाट अलिअलि मलाई इन्ट्रेस्ट लागेको हो। अनि त्यसपछि बिस्तारै अब स्कुल क्याम्पस हुँदै गर्दाखेरि अब यो लाइनमा लाग्नुपर्छ भन्ने मलाई लागेको।
हजुर, अब यहाँको यो बाल्यकालतर्फ लागौँ। यहाँ हाम्रो बौद्धको भूगोलमा जन्मनुभयो, हुर्कुनुभयो, त्यो परिवेशको चित्रण यहाँले जसरी शिक्षा दीक्षा प्राप्त गर्दा र आफ्नो बाल्यकाल व्यतीत गर्दाको बौद्ध कस्तो थियो, किनकि आज हामी यहाँ जति उपस्थित छौँ बौद्ध जोरपाटीसँग हाम्रो ठुलो भावनात्मक सम्बन्ध गाँसिएको छ। त्यो बेलाको बौद्धलाई हल्का फ्ल्यासब्याकमा कसरी जानुहुन्छ?
सुरुमा बौद्धदेखि जोरपाटी जाँदाखेरि सम्भवतः 5-7 घर थियो होला, होइन? अहिले अब खाली ठाउँै देखिँदैन, त्यस्तो देखा पनि हो। अनि अब स्कुलिङको कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो पुरा ठुलो घटी छ नि बौद्धभित्र, त्यहाँसँगै एउटा पार्टी जस्तो थियो, त्यहाँबाट मेरो शिक्षा सुरु भयो हो। त्यो बेलामा स्लेटमा लेखेर पढ्ने चलन थियो, भनेपछि म पुरानै मान्छे भन्छु म आफूलाई। अनि हाम्रो मोहन ढुङ्गाना सरहरू कतिलाई थाहा छ छैन, उहाँ रामेटीको हुनुहुन्छ, त्यहाँ शिक्षक उहीँ हुनुहुन्थ्यो। त्यसपछि पढियो, जाँच आयो, केही आएन, त्यो स्लेट छोडेर भागेको यहाँ सम्झना पनि छ मलाई। त्यसरी मैले यो अब अहिले 82 भनेपछि
कति सालतिरको कुरा होला? हाराहारी।
30 साल, त्यो होइन 30 पनि होइन, त्योभन्दा हजुर हो, त्यो त्यस्ताका हो।
हजुर हजुर, ओके, त्यस्तो थियो। हजुर
त्यसपछि त्यो भइहाल्यो। अनि त्यसपछि म सेन्ट जेभियर्समा म अध्ययन मैले सुचारू गरेँ। पहिला गोदावरी थियो, त्यहाँबाट जावलाखेल हुँदै अनि मेन भवन क्याम्पस हुँदै मैले चाहिँ आफ्नो शैक्षिक।
हजुर। यहाँ हामी सबैलाई एउटा जिज्ञासा पनि छ, प्रतिष्ठित चिनिया लामाको सन्तति हुनुहुन्छ र चिनिया लामाको पृष्ठभूमि र उनको बौद्धसँगको सम्बन्धको विषयमा चाहिँ धेरै मान्छेहरूले एकदमै रुचि, तर वास्तविकता चाहिँ एकदमै कमलाई थाहा भएको जस्तो मलाई लाग्यो। यहाँ स्वयं त्यो फ्यामिलीसँग आबद्ध भएको हिसाबले यो चिनिया लामा र यो बौद्धको सम्बन्धलाई चाहिँ प्रश्न पारिदिन मैले अनुरोध गरेँ।
हस्, यो हाम्रो चिनिया लामाका सन्तान हौँ हामी। हाम्रो बाजेको पनि बाजे चाइनाबाटै आएको भएको हुनाले चिनिया लामा भनेको हो हाम्रो पुर्खालाई। हाम्रो बाजेको बाजे चाहिँ हाम्रो यो आर्यघाटभन्दा उत्तरतर्फ सूर्यघाट हो कि के भन्नु, सूर्यघाट, आर्यघाटभन्दा 100 मिटर अगाडि गएपछि त्यहाँ नरोपा तिलोपा भन्ने सिद्धहरूको ऊ छ, त्यहाँ मन्दिर छ, सानो मूर्ति पनि छ। त्यहाँ चाहिँ ध्यान गरेर बस्नुभएको भन्ने
एउटा किंवदन्ती छ,
किंवदन्ती सत्य पनि हो, सत्य पनि हो।
सत्य।
त्यहाँ बस्दै गर्दाखेरि अब उहाँ चाइनाबाट आएको, उहाँलाई चाइनिज भाषा, टिबेटन भाषा सबै आउने। त्यतिखेर अनि नेपाल भोट युद्धको अवस्था रहेछ। अनि अब वार्ता कसरी गर्नु त, नेपाली टोलीलाई चाइनिज भाषा नआउने, उताकोलाई नेपाली नआउने, भनेपछि दोभाषीको रूपमा कुन चाहिँ राणा थियो त्यतिखेर, चन्द्र शमशेर अथवा ऊभन्दा अगाडि हुन सक्छ। ल त्यहाँ एउटा रहेछ चाइनाबाट आएको मान्छे, त्यसलाई दोभाषीको रूपमा प्रयोग गरौँ भनेर त्यो वार्ता सफल गर्नमा उहाँको ठुलो योगदान रहेछ। अनि त्यही अब त्यो गुण सम्झेर त्यो राणा सरकारले ल यसलाई अब यो मान्छेलाई यो बौद्ध उपत्यकामा बौद्ध छ, स्वयम्भू छ र लुम्बिनी छ, यो सबै तिनै ठाउँको जिम्मा दिइदिउँ भनेर निर्णय भएर हाम्रो बाजेको बाजेले तिनै ठाउँको संरक्षकको रूपमा लिनुभएको रहेछ। त्यो कालान्तरमा अब लुम्बिनी धेरै टाढा, यो सक्दिनँ भनेर उहाँ छोड्नुभयो। त्यसपछि स्वयम्भू पनि अब टाढै भन्नु पऱ्यो, पहिला अब गाडी साडी केही नहुने, म बौद्धमै सीमित हुन्छु भनेर बौद्धमा संरक्षकको रूपमा निरन्तर बस्नु भएर अहिले हालसम्म यो अहिले
वास्तवमा अत्यन्त रोचक प्रसङ्ग।
कायमै छ।
यो चिनिया लामाको सम्पन्नताको बारेमा पनि धेरैतिर मैले सुनेको छु। उहाँले चाहिँ सुनको थालमा खानुहुन्थ्यो, सुनको कचौरा प्रयोग गर्नुहुन्थ्यो भन्ने यो बारेमा नि प्रश्न पारिदिनुहोस् न। यो हाम्रो एउटा पारिवारिक जस्तो एउटा यहाँकै चिनेका अनुहारहरू पनि हुनुहुन्छ, हामी जिज्ञासा छ, खुल्दुली छ, यसलाई पनि कृपया मेटाइदिनु होला।
अब मैले देखेको सुनको चाहिँ होइन, चाँदीको थालमा खाएको चाहिँ खानुभएको मैले देखाएको हो होइन।
हजुर।
अब कस्तो भयो भने अब संरक्षक भनेपछि अब यो बौद्ध गुठी अन्तर्गतको सबै जग्गा किनबेच कसैले गर्नु पर्यो भयो भने हाम्रो हजुरबाबुहरूको अनुमति लिनु पर्थ्यो। त्यस पछाडि फेरि अलिकति व्यापार व्यवसायमा पनि उहाँहरू संलग्न भएको मैले देखेको छु। किनभने विदेशीहरू आउने उ गर्ने, अनि त्यसले पनि अलिकति हाम्रो सम्पन्नतालाई अलिकति टेवा दियो कि भन्छु म। मैले विदेशीहरू यो अहिले बसमा ग्रुप ग्रुप आउँछ नि, पहिला कहीँ जाँदैन थियो, हाम्रो मूल घरमा आएर त्यो ठुलो बैठक कोठामा बस्ने, हाम्रो हजुरबाउले प्रवचन जस्तो गर्ने, अनि ती अब उहाँहरूलाई केही अब थाङ्काहरू यस्तो इच्छुक हो भने ती खरिदहरू पनि भएको मैले देखाएको हो।
इतिहास कोट्याउँदा हजुरले भने जस्तै सर्वसाधारण होइन, मैले अध्ययनको मौकामा पाएको थिएँ, पण्डित जवाहरलाल नेहरू समेत नेपाल आउँदाखेरि बौद्ध अवलोकन गर्दाखेरि भनौँ न यहाँकै परिवारका आदरणीय चिनिया लामाहरूले चाहिँ उहाँलाई घुमाउने ओर्ने, त्यसको बारेमा पुरातात्विक सांस्कृतिक महत्त्वबारे प्रकाश पार्ने त्यो सबै जिम्मेवारी उहाँहरूको नै हुन्थ्यो।
हजुर, यो एकदम सही कुरा हो।
हजुर।
अनि ठुल्ठुलो नेताहरू भए, अनि बलिउडको ठुल्ठुलो कलाकार आउँदाखेरि पनि सुटिङ भएर आराम गर्ने ठाउँ हाम्रै घरमा बैठक कोठामा हुन्थ्यो। त्यो चाहिँ एकदम सत्य कुरा।
अनि के छ अहिले हजुरको यो जुन एउटा प्रतिष्ठित यो चिनिया लामाको सन्तानहरू हजुर अहिले बौद्धमै मात्र हुनुहुन्छ कि यसको कसरी दायरा फैलिएको छ, यसबारेमा पनि मेरो सानो जिज्ञासा।
अब प्रायः त बौद्धमै छौँ, अब विदेशमा पनि छन्, हाम्रो अमेरिकातिर पनि हुनुहुन्छ कान्छा बाबाका छोराहरू अमेरिकातिर पनि छन्, 4-5 जनै छन्।
ए हजुर। अब यो रोचक प्रसङ्गको लागि यहाँलाई धन्यवाद दिँदै अब म पुनः यहाँको प्रोफेसनतर्फ जोडिन चाहन्छु। यहाँले भन्नुभयो यहाँ अब त्यति बेला अहिले पनि एउटा प्रतिष्ठित स्कुल मानिन्छ, कलेज मानिन्छ सेन्ट जेभियर्स, त्यसै गरी यहाँले मिनमोहनबाट अध्ययन पुरा गरेर यो पाइलट भएको दिन, पहिलो दिन जुन यहाँले चाहिँ त्यो डिग्री भनौँ एउटा तालिम प्राप्त गरिसकेपछि अब यहाँलाई एउटा लाइसेन्स दिइयो होइन उडान गर्नको लागि, त्यो दिनमा फर्किँदाखेरि त्यो दिनलाई आज कसरी सम्झनुहुन्छ यहाँले?
हजुर, यो अब पाइलट यो आधारभूत तालिम लिइसकेपछि पहिला त को पाइलट हुनु पर्यो।
कहाँबाट लिनुभयो हजुरले यो आधारभूत अमेरिका?
मैले अमेरिकाबाटै गरेको। त्यसपछि मैले सिधै आर्मीमा जोइन गरेँ। आर्मीमा अनि को पाइलटको जागिर हो, सुरुमा क्याप्टेन हुँदैन, को पाइलट के अब क्याप्टेनको उसमा कमान्डमा हामीले अझै आफ्नो स्किल नलेज उ गर्दै जाने हो र उपयुक्त समय आएपछि कमान्ड ट्रेनिङ हुन्छ।
क्याप्टेनको कमान्डमा? हजुर हजुर।
कमान्ड ट्रेनिङ पछि त्यसपछि आफ्नो कमान्डमा को पाइलटलाई लिएर फ्लाइट गरिन्छ। अब त्यो क्षण चाहिँ सबैलाई एउटा एकदम अविस्मरणीय गौरवको कुरै हुन्छ।
ड्रिम,
किनभने हाम्रो सबैको अब म कुनै दिन क्याप्टेन भएर उडाउँछु भन्ने एउटा
एउटा सपना।
सपना हो। त्यो एचिभ गरेको दिनमा चाहिँ एउटा ठुलो सन्तुष्टि चाहिँ मिल्छ।
यहाँलाई याद छ त्यो को पाइलटको रूपमा यहाँको उडान कुन डेस्टिनेसनमा भएको थियो, केही सम्झना केही छ हजुर?
त्यो चाहिँ मैले ठ्याक्कै उ गरिनँ, तर यही सिलसिलामा म के भन्न चाहन्छु, मैले त आर्मीमा जोइन गरेको हो।
ओके, मैले यो यसमा यहाँलाई बिचमा रोकेँ, आर्मीमै जोइन गर्नुको लागि चाहिँ यहाँलाई के रुचि थियो अथवा त्यतिखेर निजी क्षेत्रबाट अरू कम्पनीहरू नभएर हो कि, हुन त नेपाली सानेबानी थियो, आर्मीमै प्रतिको यहाँको लगाव कसरी त्यो साइड जुर्यो हजुरको?
हजुर, तपाईँले भन्नुभयो एकदम ठिक हो। त्यतिखेर अहिले जस्तो अहिले हाल 10-11वटा एयरलाइन छ, चोइस छ, प्राइभेट एयरलाइन। त्यतिखेर आर्मी र आरएनएसी मात्र थियो। तर पहिलादेखि मलाई चाहिँ खास हेलिकप्टरमै रुचि भएको हो। म प्लेनपट्टि त्यति आकर्षित हुँदै भएन। मलाई एडभेन्चर बढी हुन्छ हेलिकप्टर फ्लाइङमा। किन भन्नु होला भने प्लेनको अब तपाईँ जहिले पनि एयरपोर्ट टु एयरपोर्ट हो नि, त्यहाँको वेदर पनि थाहा हुन्छ, त्यहाँ टावर हुन्छ, टावरले यस्तो छ वेदर, यो छ, सबै थाहा हुन्छ, कतिजना प्यासेन्जर सबै सबै सेट हुन्छ।
सेट हुन्छ,
हेलिकप्टरको हरेकचोटि नयाँ डेस्टिनेसन, नयाँ गन्तव्य, त्यो अब कहिले मकैबारी हुनसक्छ, खोलाको बगर हुनसक्छ, त्यो हिसाबले धेरै च्यालेन्ज छ।
च्यालेन्जिङ हुन्छ,
त्यहाँ अब त्यो ल्यान्ड गर्दाखेरि अब ढुङ्गा जोगाउनु पर्यो, रुख जोगाउनु पर्यो, तार जोगाउनु पर्यो, त्यो सम्पूर्ण जिम्मा त्यो पाइलटलाई हुन्छ। त्यो प्लेनमा त त्यो अब रनवे एकदम मेन्टेन भएको हुन्छ, टावरले ल रनवे ठिक छ ल ल्यान्ड गर्नुहोस् भन्छ, त्यो भनौँ न सिस्टममा हिँड्या हुन्छ।
एउटा सिस्टममा सिस्टमेटिक हुन्छ।
त्यो च्यालेन्जिङ त च्यालेन्जिङ हो, तर हेलिकप्टर जति च्यालेन्जिङ छैन भन्छु म। हजुर,
भन्नाले यहाँको त्यतिखेरको अब निजी क्षेत्रहरू अलिक कम हुँदाखेरि पनि यहाँको आर्मीमा प्रति चाहिँ अब यहाँले उडान गर्नुभयो। त्यसै गरी यो को पाइलटको रूपमा अब यहाँले काम गरिसकेपछि यो यहाँको पक्कै पनि प्रमोटेड हुनुभयो, यहाँ आफैको यहाँको नेतृत्वमै उडाइयो, त्यो एउटा फेजलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब हाम्रो सुरुमा एलुएट भन्ने जहाज हो, यो फ्रेन्च जहाज हो, त्यो थियो। त्यसपछि अब एभिएसनमा अपग्रेड त्यसरी नै हुन्छ, सानो जहाजमा कमान्ड हुन्छ, त्यसपछि ठुल्ठुलो हुँदै कम्प्लेक्स जहाज। प्लेनमा पनि अब जस्तो बुद्धको कुरा गर्दा बिच 1900 भन्छ, अब त्यसपछि अहिले अब एटिआर हो, अब एटिआरको पनि एटिआर 66 भन्ने आइसक्यो, त्यो चाहिँ पुरा कम्प्युटराइज ककपिटहरू, त्यो अपग्रेड हुँदै जान्छ त्यो।
जान्छ।
हजुर,
त्यसै गरी यहाँले पक्कै पनि अब विदेशमा पनि उडान भर्नुभएको छ। नेपालमा यो हेलिकप्टर उडाउँदा, विदेशमा हेलिकप्टर उडाउँदा त्यसका चाहिँ राम्रा नराम्रा अथवा रमाइला त्यस्ता केही पक्षहरू केही छन्?
अब नेपालमा सुरु सुरुमा उडाउँदाखेरि मैले त अनुभव गरिनँ। हाम्रो अब गुरु, मेरो गुरु चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो नारायण सिंह पुन कर्साब हो, उहाँ नेता पनि हुनुभयो।
कुनै बेलाका हाम्रा नेता पनि हुनुहुन्थ्यो चर्चित म्याग्दी।
हजुर, उहाँ जतिको सक्षम पाइलट चाहिँ मैले देखाएको छैन। म किनभने उहाँको एउटा क्षमता थियो कि मैले आफ्नो गुरु भनेर भने होइन, म केसम्म भन्छु भने हेलिकप्टर फ्लाइङमा नारायण सिंह पुन जतिको मान्छे थिँदा पनि थिएन, हुँदा पनि हुँदैन भन्छु म। यति विश्वासका साथ म उहाँलाई सम्मान गर्छु।
हजुर, त्यसै गरी मैले मेरो प्रश्नमै गएँ, बाहिरको चाहिँ र यहाँको उडाउँदाको यहाँलाई चाहिँ अलिकति फरकपन अथवा रमाइलो लाग्ने?
हजुर, मैले अफगानिस्तानमा पनि एक वर्ष उडाएँ, लडाइँको पिक 2010मा। त्यतिखेर ओबामाले 1 लाख फौज उतार्छु भनेको बेलामा म होइन, मैले छोडिसकेको थिएँ।
त्यतिखेर के हजुरलाई नेपाली सेनाको तर्फबाट त्यहाँ जानु छोडे? ए
अनि एउटा एभरग्रिन हेलिकप्टर भन्ने कम्पनी थियो अमेरिकन, त्यसमा म आबद्ध भएँ। त्यतिखेर पुमा हेलिकप्टर उडाउँथेँ मैले, त्यहाँ एक वर्ष उडाएँ, तर एकदम च्यालेन्जिङ, साथीभाइहरूलाई गोली पनि लाएँ पुरा। त्यो अब पिक त्यो तालिबानलाई उ गर्ने बेलाको छ, तर उनीहरूको चाहिँ अब व्यवस्थित हुन्छ कि। अब जस्तो युएस आर्मीले त्यस्तो ठाउँमा हामी बेसमै बस्थ्यौँ, आर्मीको बेसमा।
त्यो बेस सञ्चालन गर्नलाई ठुल्ठुलो जेनेरेटर 1500वटा राख्थ्यो। त्यस्तो बेस अफगानिस्तानभरि थियो भन्नाले उनीहरूले कुनै अपरेसन गर्दाखेरि त्यस्तो स्रोत साधन चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्ने कि अब उनीहरू सम्पन्न राष्ट्र पनि हो। अब त्यो चिज चाहिँ हामीसँग सम्भवै छैन। अब जस्तो मैले नेपाल आर्मीमा पनि खाएँ, 23 वर्ष खाएँ। अब रासनको कुरा गर्नु पऱ्यो भने मैले 200 रुपियाँको रासन पाउँथेँ दिनको, त्यहाँ $100 रासन दिन्थ्यो। त्यस्तो भनौँ न सम्पन्नता र उसको त्यति फरक पर्छ कि त।
उनीहरू अब अफगानिस्तान हामीले हेर्दाखेरि एउटा द्वन्द्वग्रस्त मुलुक भए पनि त्यसमा दिने एउटा व्यावसायिकहरूलाई दिने सुविधाहरू त्यति प्रविधि।
हजुर, सुविधा उनीहरूले अब त्यसलाई सफल पार्नलाई कसरी लागि पर्ने उनीहरू खर्चदेखि लिएर
त्यो एक वर्षको अवधिमा यहाँ अफगानिस्तानमा कार्यरत हुँदाखेरिको एकदमै सम्झना लागेको, यहाँलाई घरिघरि याद आउने त्यो उडानको बेलाको त्यस्तो केही छ भने यहाँ सेयर गर्न सक्नुहुन्छ सर?
त्यहाँ त त्यस्तो ऊ त भएन।
यहाँलाई सुरक्षित त्यस्तो ऊ भएन सबै
हजुर, त्यति म त्यहाँ उड्दाखेरि त्यस्तो कुनै अप्रिय घटना चाहिँ घटेन।
घटना घटेन। यहाँले व्यावसायिक एउटा पाइलटको रूपमा उडान सफलतापूर्वक गर्ने काम जिम्मेवारी पुरा गर्नुभयो।
हजुर
अब हामी यो अफगानिस्तानको द्वन्द्वपछि मुलुकमा जुन हाम्रो 52 सालदेखि हाम्रो मुलुकले झन्डै एक दशकसम्म अत्यन्त एउटा यो पीडादायी द्वन्द्व भोग्नु पर्यो र त्यसमा हामीलाई थाहा छ यहाँले एउटा कुशल पाइलटको रूपमा धेरै रेस्क्युहरू पनि गर्नुभएको छ। कसरी सम्झन चाहनुहुन्छ जुन यो हाम्रो सेना अथवा सरकार र माओवादी बीच द्वन्द्वकाल हुँदाखेरि यहाँले दूर दराजदेखि लिएर रेस्क्युहरू गर्नुभयो, सम्भवतः दुवै पक्षलाई यहाँले रेस्क्यु गर्नुभयो, त्यसका घटनाहरूलाई पनि आज यहाँ के बताइदिनुहोस् न।
हजुर। अब यो द्वन्द्व 10 वर्ष होइन त कि 10 वर्ष द्वन्द्वमा म सुरुदेखि अन्त्यसम्म म संलग्न भएँ।
10 वर्ष
अब द्वन्द्वको उसमा नाइट भिजन भन्ने प्रविधि हजुर भित्रियो र नाइट भिजनको पहिला ट्रेनिङ लिने र पहिलो मिसन गर्ने पनि मै हो।
नाइट भिजन हेलिकप्टर, कृपया ताली, यो हामीलाई गौरवको पनि विषय हो।
हजुर, कहाँसम्म भने एकचोटि हामी नेपालगञ्जमा बेसमा बस्थ्यौँ हामी एक हप्ता 10 दिन। त्यसपछि सल्यानमा आक्रमण भयो। त्यतिखेर खालि प्रहरीलाई आक्रमण गर्थ्यो माओवादीहरूले।
हो हो हो
सल्यानको एउटा तल माथि होइन कि सदरमुकामभन्दा तल प्रहरी चौकीमा आक्रमण भयो भन्ने कुरा आयो।
आयो
त्यतिखेर नाइट भिजन पनि थिएन, तर रात परिसकेको थियो।
थिएन,
अब मैले यसो हेरेँ, त्यो त्यहाँको भूगोल त मलाई राम्ररी थाहा थियो। एउटा मात्रै डाँडा छ कि त्यहाँ जम्मा 8000 फिटको एउटा डाँडा छ, त्योभन्दा माथि बस्यो अथवा त्यो डाँडाभन्दा पर बस्यो भने त रिस्क छैन भनेर मैले विदाउट नाइट भिजन हामीले उडायौँ।
छैन,
र त्यो उडान भरेर उपलब्धि चाहिँ के भन्नु होला भने त्यो चौकीलाई अब ओभररन भन्छ नि, त्यो उ गरिसकेपछि जितिसकेपछि प्रहरीहरूलाई लाइन लगाएर तिमीहरूलाई जागिर नखा भने होइन भनेर सबलाई
एउटा सरेन्डर हो
सरेर मार्न लागेको रहेछ। ठ्याक्क त्यतिखेर हाम्रो हेलिकप्टर माथि पुगेछ।
हो हो
त्यसपछि माओवादीले ए आर्मीको हेलिकप्टर आयो भाग भाग भनेर सबै माओवादी भागे। ती प्रहरी 55 जना प्रहरीले ज्यान जोगाएर त्यो
जान्छ हो, अत्यन्त
एउटा जोखिम लिएको उपलब्धि चाहिँ त्यो
यहाँलाई पक्कै आत्मसन्तुष्टि पनि भयो होला।
55जनाको ज्यान त जोग्यो नि।
यस्तै अरू एकदमै यो रोचक यो भनौँ न यस्ता कुराहरू दस्तावेजीकरण गर्नुपर्ने हो। हाम्रो अब इतिहास अलिक फितलो छ, यहाँलाई थाहा छ, यो हामी दस्तावेजीकरण पनि गर्छौँ। यस्तै यो सल्यानको साह्रै अब हामीलाई मन पनि छोयो र यहाँप्रति हामीलाई गर्व पनि लाग्यो, किनकि हाम्रो यो भूगोलले जन्माएको एउटा कर्मठ हजुर जस्तो व्यावसायिक पाइलटका कारण त्यत्रो एउटा राष्ट्रसेवकहरूको ज्यान जोग्यो। यहाँसँग त अनगिन्ती उदाहरण होला, अब हामीसँग समयको एउटा बाध्यता पनि छ। अरू यस्तै यो सल्यान केस जस्तै अरू केही यहाँलाई अहिले याद आउने?
हजुर, त्यसपछि नाइट भिजन प्रविधिभित्र हामी ट्रेनिङ पनि गऱ्यौँ, हामीले त्यसमा ऊ पनि गऱ्यौँ, अभ्यासहरू पनि गऱ्यौँ। त्यसपछि खारा, रुकुमको खारामा हाम्रो बेस थियो, त्यहाँ भीषण आक्रमण भयो। त्यो म साल पनि मैले टिपेको छु।
हजुर, एकदम यो द्वन्द्वकालमा एकदम चर्चित रुकुमको खारा सल्यान खलङ्गा।
हजुर हजुर जे होस्
हजुर, एक्ज्याक्टली त्यो द्वन्द्वकालभित्रको। हजुर प्लिज।
त्यसपछि हामी नेपालगञ्जमै थियौँ। ल यहाँ त भीषण आक्रमण भयो भने चाहिँ हामीले नाइट भिजन लिएर म थिएँ, सञ्जीव घिमिरे भन्ने अहिले उहाँ सहायक रथी हुनुहुन्छ, सहायक रथी भन्नाले एक तारी जर्नल हो।
Brigadier general.
हजुर, ऊ त्यो बेला ऊ मेरो कोपाइलट।
ओके.
अनि हामी गयौँ, हामी रातभरि उड्ने, अनि हामीसँग त्यो ठुलो एउटा गन हुन्थ्यो, ढोकाबाट हान्ने हान्ने उड्ने। त्यो नाइट भिजनको फाइदा चाहिँ के हुँदो रहेछ भने अब हाम्रो फौज भनौँ न, अब नेपाली सेनालाई ल हेलिकप्टर आयो अब लड्नुपर्छ भनेर एउटा छुट्टै ऊर्जा आउँदो रहेछ, उनीहरूको जोस बढ्ने। नभए त अब राति घेरिसक्यो, हमला भएको छ, कोही आउने सम्भावनै छैन, तर हेलीले हामीलाई सपोर्ट दिइरहेछ, हानिरहेछ भनेपछि त्यो छुट्टै जोस आएर एउटा भनौँ डिमोरलाइज भन्छौँ हामीले, तर त्यो बेला मोरल हाई भएर लड्ने रहेछ। उता अब माओवादी पछि पछि ऊ आर्मी आयो, यसले अब थप फौज ल्यायो कि के ल्यायो के ल्यायो, मनोबल लत्तै घट्दो रहेछ, त्यसले ठुलो रोल खेल्दो रहेछ।
मनोबल अलि
भनेपछि रातभरि उ गरेपछि माओवादी अब हारे भनौँ न, त्यतिखेर उनीहरूतर्फ 500 जना मऱ्यो भन्ने हामीले सुने र भोलि अनि त्यसपछि अब रातभरि उड्यो, बिहान फेरि अब गोलीगट्टा फेरि लानु पऱ्यो, सिद्धिसके आउँछ रातभरि लडेर। अनि त्यसपछि रेस्क्यु गर्नु पऱ्यो हाम्रो घाइतेहरूलाई नेपालगञ्ज लानु पऱ्यो। र यसो हेलिप्याडमा त्यो माओवादी अब मरेकोहरू लाइन लाएर राखेको हुन्थ्यो। त्यस्तो विभत्स घटना आखिरमा नेपाली नै हो, दाजुभाइ हो, बेकारमा किन लडे जस्तो पनि लाग्छ।
त्यस्तो हृदय विदारक दृश्यहरू नेपाली नै हो। एक्ज्याक्टली।
र अब मेरो आफ्नो व्यक्तिगत धारणा, अब उपलब्धि पनि होला, तर यत्रो धनजनको क्षति भयो, दुःख पाए, उपलब्धि के हो त मैले अहिलेसम्म राम्रोसँग बुझ्न सकेको छैन।
निश्चय नै। त्यसै गरी यहाँ यो एउटा हामीले हृदय विदारक प्रसङ्ग पनि सुन्यौँ र एउटा रोचक प्रसङ्ग पनि मैले के सुनेको थिएँ भने म यहाँले झन्डै 2 दशकभन्दा बढी नेपाली सेनाको हेलिकप्टर उडाउनु भयो। एक दुईजना हाम्रो चिफ साहबहरू चाहिँ यस्तो हुनुहुन्थ्यो अरे कि उहाँहरू चाहिँ अब प्रमोद लामा चाहिँ हेलिकप्टर चढाएको छ भने हामी चढ्छौँ, नभए उहाँहरूले चाहिँ चढ्न पनि अलिकति धकमानी अवस्था पनि आएको थियो अरे। यो मैले एकदमै एउटा आधार मतलब भनौँ न विश्वास गर्न लायक स्रोतबाट सुनेको के थियो, यस्तै थियो हजुर?
अब यो कुरा भन्दाखेरि यसले आफ्नो बखान आफैले गर्यो भने
अनि यो त मैले यसलाई पुष्टि मात्र गर्न खोजेको सुनेको मैले, त्यो पनि एउटा आधारभूत एकदमै विश्वसनीय स्रोतले चाहिँ हाम्रा चिफ साहबहरूले चाहिँ त्यति विश्वास थियो, अरूले होइन।
र हजुर
प्रमोदले चाहिँ त्यो अब भनौँ न चलाएको छ भने चाहिँ हामी ढुक्कसँग, नभए चाहिँ भनेर एकचोटि सोच्नुहुन्थ्यो अरे उहाँले।
अब त्यसमा सत्यता पनि छ। जस्तो नेपालगञ्जमा हामी बस्थ्यौँ एक हप्ता 10 दिन, त्यहाँभन्दा बढी बस्नै नसक्ने, तनाव एकदम हुने, कहाँ लडाइँ हुने, रातभरि कहाँ हुने भने चाहिँ ब्यारेक ब्यारेकले सोध्थ्यो अरे कि ए पाइलट को आएछ भनेर सोध्थ्यो अरे। प्रमोद आएछ, ल त्यसो भए राम्रोसँग सोध्ने हो भन्थ्यो भन्ने पनि सुने।
ल कृपया तालीको अपेक्षा गरौँ हामीले।
अब त्यो कहाँसम्मको सत्य हो मेरो कानले सुने होइन।
एकदम यो होइन, हजुरले पनि रहेछ, मेरो पनि अब म पनि एउटा पत्रकार, अलिकति यो खोजमूलक अनुसन्धानमा रुचि राख्ने हिसाबले मलाई पनि त्यस्तै, म फेरि अरूको विश्वास गर्दिनँ, जसले सही सूचना दिन्छ र 90-95% म विश्वास गर्छु, उनीहरूको कुरा मात्र म ल्याउँछु।
अनि यसैमा म जोड चाहेँ, हाम्रो रुकमाङ्गद कटवाल चिफ साहब आउनुभयो नि, चिफ साहबको कार्यकाल 3 वर्षको हुन्छ। उहाँले एउटा कस्तो चलन ल्याउनु भयो भने शुक्रबार हेडक्वार्टरबाट सिधै एयरपोर्ट आउने, हेलिकप्टर लिएर अब कहिले पूर्व कहिले पश्चिम, उहाँलाई मै चाहिने। मैले 3 वर्ष उहाँको
मैले अघि नाम मैले हेरेँ कि मैले अघि नाम उल्लेख नगरेको, मैले भन्न चाहेको चिफ साहब उहाँ नै हुनुहुन्थ्यो। रुक्माङ्गद कटवालले जहिले पनि प्रमोद लामाप्रति यति विश्वास, उहाँको क्षमताप्रति यति विश्वास, उहाँले चलाएको हेलिकप्टर मात्र चढ्ने। अब थप उहाँले भन्दै हुनुहुन्छ, कृपया।
अब 3 वर्ष त उहाँको सेवा त गरियो होइन। अब भनौँ न पाइलट त अरू पनि छन् नि, मै मात्र किन खट्नु, त्यो पनि शुक्रबार गएर शनिबार बेलुका फर्किनु भनेपछि त विकेन्ड त मेरो त बर्बाद भयो। फेरि छोरो सानै थियो, 3 वर्षसम्म छोरोसँग टाइमै दिन नपाएँ, मेरो त्यो गुनासो चाहिँ त्यहाँ छ।
हजुर।
भन्नाले त्यो अनि चिफ साहबसँगको अरू प्रसङ्गहरू केही छन् कि यहाँको त्यो उडानका क्रममा हुन्छ नि कहिलेकाहीँ फर्मल इन्फर्मल, अब उहाँलाई हजुरको एउटा दक्षतामाथि त्यति विश्वास राख्ने?
त्यसरी इन्टरेक्सन त हुँदैन थियो, तर द्वन्द्वकालमै अब रुकुमाङ्गो कटवाल 1 तारिक कि 2 तारिक थियो।
हजुर।
ऊ अब मान्छे त एम्बिसियस हो होइन, हामी अब आर्मीमा छिरिसकेपछि चिफ साहब भन्नु त सबैलाई रहरै हुन्छ नि। त्यही ताका कालीकोटमा सरकारको सवारी पनि थियो हाम्रो ज्ञानेन्द्र सरकार।
ज्ञानेन्द्र सरकार
अनि ज्ञानेन्द्र सरकारलाई त्यो कालीकोटभन्दा पारी एउटा एयरपोर्ट छ कि मैले नाम बिर्सेँ, कोटभाडा,
कोटबाट।
त्यहाँ जसरी पनि लानुपर्ने। अनि उहाँले हामी त्यहीँ ककपिटमै आएर ए भाइ हो, मैले सरकारलाई जसरी पनि त्यहाँ ल्याउनुपर्छ है, के गर्नुपर्छ गर है भनेर भने चाहिँ म अहिले पनि सम्झिन्छु मैले, किनभने अब चिफ साहब हुनु छ, राजालाई भिजिट गराउनु छ, उहाँको आफ्नो अब
त्यो सफल भयो, त्यो मिसन उहाँको सफल, उहाँको इच्छा पुरा भयो।
इच्छा भयो, पुरा भयो।
यो साहस त्यसै गरी एउटा धैर्यवान भन्न चाहन्छु म उहाँलाई। र उहाँले यति उदाहरणीय कामहरू गर्नुभएको छ कि यो द्वन्द्वकालको कुराहरू हामीले सुन्यौँ। नेपालको इतिहासमा अथवा विश्वमा अहिले मेरो विचारमा गिनिज वर्ल्डमा नाम लेखिएको छ त्यो प्रसङ्ग, नेपालको क्याबिनेट मिटिङ कालापत्थरमा, सम्भवतः माधव कुमार नेपाल त्यतिखेर नेपालको सम्मानीय प्रधानमन्त्री हुनुहुन्थ्यो र कालापत्थरमा मिटिङ गर्दाखेरि पनि सबै नेपालको क्याबिनेटमा जो अब मेम्बरहरू हुनुहुन्छ सरकारवालालाई त्यहाँ पुर्याउने जिम्मा पनि क्याप्टेन प्रमोद लामाकै थियो। यो कालापत्थरको मिटिङको बारेमा पनि के बताइदिनुहोस्।
यो अब मेरो क्यारियरको क्रममा सनत बस्नेत हजुरहरूले चिन्नुभयो होला, सशस्त्रको आइजिपी भएर रिटायर हुनु। उहाँ पहिला आर्मी हो, हाम्रो कुरा मिल्छ भनेर हामी धेरै मिल्ने हो क्या, मभन्दा सिनियर हो, तर पहिला आर्मीमा आउँदाखेरि अब हाँसखेल गर्ने ठट्टा गर्ने थियो। अनि उहाँ अब सशस्त्रको आइजिपी भएर जानुभयो। म चाहिँ एउटा दुर्घटना छानबिन आयोगको सदस्य थिएँ, सिंहदरबारमा मिटिङ चलिरहेको थियो पर्यटन मन्त्रालयमा। अनि उहाँले फोन गर्नुभयो, तँ कहाँ छस् भने, म यहीँ सिंहदरबारमा छु सर भने। तुरुन्त यहाँ मन्त्री परिषदमा आइपुग्नु भने, तुरुन्त गएँ। त्यहाँ त प्रधानमन्त्रीको अध्यक्षतामा भयङ्कर मिटिङ चलिरहेको छ। उसले मलाई परिचय गरायो, उहाँले परिचय गराउनु भयो। ल हाम्रो
क्लाइमेट चेन्ज
क्लाइमेट चेन्जको के भन्छ त्यसलाई, क्लाइमेट समिट हुँदैछ, कहाँ गर्ने भने उहाँहरूले चाहिँ त्यो तल गोरक्षेप भन्ने ठाउँमा तय गर्नुभएको रहेछ।
कोप समिट। हजुर।
तर गोरक्षेपबाट एभरेस्ट देखिँदैन र गोरक्षेपमा एकदम बालुवै बालुवा उठ्छ कि हेली ल्यान्ड गर्ने बित्तिकै त्यो त जोखिम भयो। यो हुँदैन सर, कालापत्थरमा जाउँ, कालापत्थर चौर जस्तो पनि छ, त्यहाँबाट एभरेस्ट पनि देखिन्छ र भिआइपीहरूलाई ओसार्ने सबै म जिम्मा लिन्छु भने चाहिँ ती निर्णय भयो। ल कालापत्थरमा आयोजना गर्ने सम्पूर्ण जिम्मा उहाँले भनेपछि हामीले त्यतिखेर MI-17 थियो, त्यसमा उहाँ सब डेलिगेट्सलाई त्यहाँ लगेर त्यो समिटलाई अब ब्याकग्राउन्डमा एभरेस्ट पनि देखिने, चारैतिर हिमाल भएको ठाउँमा त्यो समिट सफल पनि भयो। अनि उहाँ पनि खुसी हुनुभयो।
वास्तवमै त्यो एउटा अन्तर्राष्ट्रिय CNN, BBC सबैले कभरेज गरेको थियो। विश्वमै पहिलो पटक त्यति हाइटमा क्याबिनेट मिटिङ सम्पन्न भयो र त्यसमा उहाँको भूमिका महत्त्वपूर्ण रहेछ। हामीले थपै पुनः एकचोटि तालीले उहाँको त्यो साहस योगदानको लागि हामी सम्मान गर्दछौँ। रमाइला मानवीय संवेदनासँग जोडिएका कुराहरू हामी गर्दैछौँ, निकै रमाइलो भइरहेको छ। र अब पुनः हामी एउटा यो मानवीय संवेदनासँग जोडिएको र हामी सबैको भावना समेत जोडिएको छ त्यो प्रसङ्गमा म 2072 वैशाख 13मा जान चाहन्छु। वैशाख 12 गते हामीलाई थाहा छ, हामीले यो इतिहासकै शताब्दीकै महाप्रलयकारी भूकम्प हामीले सामना गर्न पर्यो र त्यसले ठुलो धनजनको क्षति भयो र हामीले यसै क्षेत्रका हाम्रा जनप्रिय नेता चक्रबहादुर ठकुरीलाई गुमायौँ रसुवामा र उहाँको त्यो दिन वैशाख 12 गते नै उहाँको निधन भयो र त्यो ग्रुपमा हुनुहुन्थ्यो हाम्रा आदरणीय गुणराम सर पनि हुनुहुन्थ्यो। त्यसै गरी शत्रुघ्न बहादुर सुवेदी, उहाँले पनि अमेरिकाबाट सन्देश पठाउनु भएको छ, हामीलाई एउटा रेस्क्यु गर्नमा ठुलो जोखिम मोलेर आउनु भएको थियो, म अमेरिकाबाट यो सन्देश पठाउँछु, प्रमोद सरलाई सन्देश सुनाइदिनु भनेर मलाई र उद्धव दाईलाई भन्नुभएको थियो शत्रुघ्न बहादुर सुवेदी सरले। अब मैले यहाँ जोड्न आँटेको प्रसङ्ग, त्यो बेलामा एकदम मौसम पनि 13 गते एकदम पानी परेर बिग्रिएको थियो। त्यो बेलामा यहाँले हेलिकप्टर लिएर यहाँको अभिन्न मित्र पनि चक्रबहादुर ठकुरीको शव र अन्य त्यहाँ जो बिरामीहरू हुनुहुन्थ्यो उहाँलाई रेस्क्यु गर्न जुन जोखिम मिल्नुभयो, त्यो दिनको त्यो घटनाक्रमलाई चाहिँ यहाँ एकचोटि सविस्तार बताइदिनु होला सर।
हस्, त्यो अब एउटा ठुलो दुर्घटना हो होइन, 9000 जनाले ज्यान गुमाएको नेपाली दाजुभाइहरूले। अनि भूकम्प गएपछि हाम्रा पूर्व मेयर सन्तोष चालिसज्यूले मलाई फोन गर्नुभयो, ल ए प्रमोद त्यहाँ तुरन्त हेलिकप्टर उडाउनु पऱ्यो, हाम्रो चक्र जिल्ला यस्तो भयो भनेर। मैले फर्स्ट प्रश्न मेरो के गरेँ भने उहाँ जीवित हो कि घाइते मात्र हो भने उहाँ डेथ भइसक्यो भनेपछि अब त्यसो आज नगरौँ, एकदम बिजी छ, भोलि फर्स्ट फ्लाइट त्यो गरौँला भनेर कुरा भएर अनि भोलिपल्ट यहाँबाट म त्यतिखेर श्रीमा काम गर्थेँ, श्री एयरलाइन्समा।
श्री एयरलाइन्स
अनि कस्तो हुन्छ भने हजुरहरूलाई म के जानकारी गराउँछु, कुनै पनि यस्तो भवितव्य भनौँ न, बाढी यस्तो भूकम्प प्राकृतिक प्रकोप हुने बित्तिकै सबै एयरलाइन्सलाई चाहिँ गृह मन्त्रालयले एलर्ट गरेर गृह मन्त्रालयको स्वीकृति बिना कुनै पनि फ्लाइट गर्न पाइँदैन।
प्राकृतिक प्रकोप, हजुर, अलर्ट,
म कसैले भनौँ न, ए मेरो मान्छे त्यहाँ घाइते भयो, म तँलाई डबल पैसा दिन्छु भने पाइँदैन, गृहको अनुमति चाहिन्छ। त्यस्तो बेला म यसको महत्त्व म किन कसरी भन्छु भने श्री एयरलाइन्सले मलाई ल भोलिपल्ट यति यो कहाँको यति फ्लाइट छ, गोर्खादेखि अब दोलखासम्म
सबैतिर क्षति भएको छ,
क्षति छ, अब पावर त्यस्तै छ, मन्त्रीहरूको फोन आउँछ, ल पहिला त्यहाँ गर्ने यहाँ गर्ने भनेर प्रोग्राम सेट भएर चाहिँ मैले नो, पहिला धुन्चे गर्छु, नभए म कुनै पनि गर्दैन
कृपया ताली, उहाँको एउटा भावना जोडिएको।
भनेपछि अब ऊ पनि बिचरा ऊ भयो, यसले गर्दैन भने त ऊ पाइलट त ऊ ड्राइभर जस्तो भने आयो त यो ड्राइभर बिरामी छ तैँले उठ चलाइदियो भन्नु मिलेन होइन। त्यो भनेपछि ल गर्नु त त्यसपछि गरौँला भन्यो, ल हुन्छ भनेर अनि मैले धुन्चे गएर सबै त्यो हाम्रो सरोजीको सब साथीभाइहरूलाई लिएर टिचिङमा छोडेर अनि त्यसपछि एयरपोर्ट गएर ल के के छ फ्लाइट भन, म दिनभरि गर्छु ल भनेर त्यसरी मैले
सम्भवतः त्यो उडानमा हाम्रो प्रदीप दाई पनि हुनुहुन्थ्यो, प्रदीप ठकुरी पनि हुनुहुन्थ्यो, गुरुराम सर त त्यही घाइते अवस्थामा हुनुहुन्थ्यो। यहाँले त्यो हेलिकप्टर ल्यान्ड गरेर त्यहाँ स्पटमा ओर्लिनु भयो नि जुन ठाउँमा, त्यतिखेर चाहिँ कस्तो थियो माहौल, अब त्यो अब अवस्था?
हजुर होइन, हेलिप्याड त धुन्चे त्यो आर्मीको हेलिप्याडमा ल्याइसकेको थियो, तर घटना चाहिँ अलि अगाडि कस्तो भएछ भने अब चक्रजी अब भूकम्प आयो, त्यसपछि पहिरोहरू आउन थाल्यो, बाटो अवरुद्ध भयो नि, उहाँ ओर्लिएर यसो हेर्न गएको ठ्याक्क ढुङ्गाले उहाँको टाउकोमा लगाएर त्यहीँ उहाँको डेथ भएको।
ए ओके। र अर्को एउटा उहाँको उदाहरणीय पक्ष के छ भन्दाखेरि उहाँले जुन त्यो रेस्क्यु गरेर ल्याउनु भयो त्यसको लागि त पक्कै पनि कस्टको कुराहरू हुन्छ नि, त्यो पनि उहाँले चाहिँ आफ्नो यति छाती ठुलो देखाउनु भयो कि यो कस्टको कुनै सरोकार छैन, तपाईँले जहिले गरे पनि हुन्छ, तर प्रायोरिटी मैले धुन्चेमा उडान गर्नुपर्छ, त्यहाँबाट मेरो डेथ भएको साथी र घाइतेहरूलाई उद्धार गर्नुपर्छ भनेर उहाँले कम्पनीलाई भनिसकेपछि त्यो ल्याए बापतको कस्ट पनि धेरै पछि हामीले भुक्तानी गरिएको थियो। यसको लागि पनि उहाँ एउटा साधुवादका पात्र हुनुहुन्छ। प्रमोद दाई, अब हामी लगभग लगभग अन्त्यमा पनि आइसक्यौँ। यो हजुरहरूको करियरमा यो उडान आवरहरूले नै एकदम महत्त्वपूर्ण भूमिका राख्दो रहेछ। यहाँले चाहिँ आफ्नो करियरमा कति घन्टा यो चरा जसरी उड्नुभयो?
मैले लगभग 12,000 घन्टा उडाएको छु। यो भनेको हेलिकप्टर र प्लेनको कस्तो हुन्छ भने हेलिकप्टरमा 12,000 भनेको प्लेनको 24,000 सरह हुन्छ, किनभने मैले भने नि प्लेनमा अब भोलि मैले के फ्लाइट गर्नु भने दिनभरको स्केड्युल निस्किन्छ, दिनभरि उडिन्छ भनौँ न प्लेनको क्याप्टेनहरूले। तर हेलिकप्टरको त्यो अन डिमान्ड बेसिस भएको हुनाले त्यस्तो किसिमको हिसाब हुन्छ।
त्यसै गरी यो हाम्रो उडान क्षेत्र एभिएसन फिल्ड छ, त्यसको सुरक्षा असुरक्षाको लिएर एउटा प्यासेन्जरहरूलाई सधैँ डाउट पनि भएको मैले पाएको छु। कतिको हजुरको यो डेटामा हेर्दाखेरि अथवा सर्फेसले हेर्दाखेरि मान्छे जब आकाशमा उड्न थालेपछि सुरक्षा असुरक्षा त्यसको एउटा भनौँ न कति सुरक्षित मान्ने के बताउन चाहन्छ यस विषयमा?
अब यस्तो छ, यो एभिएसनमा एक्सिडेन्ट क्रु एरर चाहिँ 60 to 7% छ।
एभिएसन।
भनेपछि यो मेसिन भनौँ न एयरक्राफ्टलाई यति राम्रोसँग डिजाइन गरेको र यति मेन्टेन गरेको हुन्छ कि यो भनौँ न मेकानिकल उसबाट चाहिँ एकदम कम हुन्छ। 60-70% चाहिँ क्रुले नै, क्रुको मिस्टेकबाटै हुने भन्ने डाटा छ। त्यो भनेको अब बादलमा छिराउनु हुँदैन भने बादलमा छिराइदिने। अब हामी त पहाडी भूभाग हो नि, त्यो भएर कहिले पनि बादलमा, अब हामी त भिएफआरबाट उड्ने हो।
एक्ज्याक्टली।
भिएफआर भनेको भिजुअल फ्लाइट रुल्स हेरेर उडाउने। हामी एयरलाइन जस्तो इन्स्ट्रुमेन्ट हेरेर कुनै नेभिगेसन राउट फलो गर्ने होइन, हामी त हेरेर उड्ने हो। त्यस्तो बेलामा अब बादल छिर्ने, अनावश्यक जोखिम मोल्ने, त्यसबाट नै दुर्घटना हुने हो। यो भन्नाले अब 60-70% चाहिँ क्याप्टेनको डिसिजनले ठुलो रोल खेल्छ।
रोल खेल्छ भन्नाले क्याप्टेन एकदम सक्षम हुनु पर्यो।
हजुर, सक्षम डिसिजन राम्रो हुनु पर्यो त्यसरी।
यो नेपालको धेरै भूगोलमा यहाँले उडाउनु भएको छ। यहाँलाई चाहिँ सबभन्दा आनन्द लाग्ने एउटा भनौँ न भाइब्स पनि पोजिटिभ आउने कुन क्षेत्रमा उडान गर्दा, कुन एरियामा उडान गर्दा चाहिँ यहाँले बढी इन्जोय गर्नुभयो आफ्नो करियरमा?
हजुर, अब विदेशीहरू हजारौँ डलर खर्च गरेर हाम्रो हिमाल हेर्न आउँछ होइन। हामी चाहिँ अब सम्भवतः यहीँ हामी उपस्थित छौँ, हिमालतिर जाने एकदम न्यूनै होला होइन। हामी हजारौँ रुपियाँमा जान सक्छौँ नि, तर जाँदैन। तर हिमालतिर उडेको जस्तो आनन्द कतै पनि आउँदैन। किन अब यहाँ तुवालो हुन्छ नि, त्यो हिमालतिर जाने बित्तिकै त्यो तुवालो पनि हुँदैन, क्लियर स्वच्छ हावा, अब सिनरी पनि हिमाल देखेपछि त्यसै पनि मान्छे सबै रमाइहाल्छन्। मलाई उडाउनु मन लागेको भनेको हिमाल क्षेत्र।
त्यसै गरी ड्रिम डेस्टिनेसन कुन छ सर यहाँको, जुन ठाउँमा चाहिँ यहाँले इच्छा गर्नुभएको तर स्वयं विविध कारणले चाहिँ उडान भर्न नसकेको, पुग्न नसकेको, यहाँको ड्रिम डेस्टिनेसन चाहिँ के छ?
अब उडाउनु त मैले 77 जिल्ला उडाएको छु, सम्भवतः 4000 गाविसम्म पुग्यो होला मैले। र अब मैले भने त्यो हिमाली भेगै मलाई मनपर्छ। हिमाली जस्तो अब रारा, मुस्ताङहरू, इभन यो खुम्बु क्षेत्र, अनि उता हाम्रो ओलाङचुङ खोला, त्यो छुट्टै आनन्द आउँछ पहाडीमा, हजुर छुट्टै।
हजुर। छुट्टै पहाडी विवेक, हिमाली विवेकको छुट्टै आनन्द छ। यहाँ हामी हाम्रा साना साना भाइ बहिनीहरू पनि देखेका छौँ। कतिको अघि हामीले सुन्यौँ एउटा पाइलट बन्ने अभिलाषाहरू पनि हुन्छ। एउटा यहाँ यति अनुभवी पाइलटको हिसाबले यहाँ आएका भाइ बहिनीहरू, उहाँहरूका अभिभावकहरू हुनुहुन्छ। एउटा सक्षम पाइलट बनियो भने सानैदेखि कुन एउटा एङ्गल अथवा कुन लाइनमा हिँड्दाखेरि चाहिँ त्यो बाबु अथवा नानी यो देशको एउटा व्यावसायिक, सफल व्यावसायिक पाइलट बन्न सक्छ? यहाँको अनुभव कसरी सेयर गर्न चाहनुहुन्छ?
हजुर, मैले सुरुमै निवेदन गरेँ नि, अब उसको भित्री इच्छा हुनु पऱ्यो, म पाइलट बन्छु भन्नु पऱ्यो। त्यसपछि अब पढ्न त परिहाल्यो, पढ्नमा पनि फेरि म्याथ्स, इङ्ग्लिस, साइन्समा विशेष जोड दिनु पऱ्यो। अनि अब यो नयाँ यो अब प्राविधिक चिज हो नि त, प्रविधिमा पनि ऊ राख्नै पर्छ, यसमा अपडेट हुनैपर्छ।
अपडेट हुनु पर्यो टेक्नोलोजी।
यो सबै कुरा गरेर र डिसिजन मेकिङ भन्ने स्किल हुन्छ, हामी CRM भन्छौँ, क्रु रिसोर्स म्यानेजमेन्ट भन्छौँ। यो लिडरसिप, वर्कलोड सेयरिङ, कम्युनिकेसन, यो स्किलहरू पनि डेभलप गरेर एउटा परिपक्व सक्षम पाइलट हुनलाई यो सबै चाहिन्छ।
धन्यवाद। अब हामीसँग लगभग 10-15 मिनट मात्र बाँकी छ। अब हामी फ्लोरबाट एक दुईवटा यहाँहरूको केही जिज्ञासा छ भने हामी त्यो जिज्ञासा लेख्छौँ। र सर्वप्रथम म आज प्रमोद लामा सरसँग हाम्रो कनेक्सन गराइदिकन र उहाँलाई आज यहाँ ल्याउने वातावरण सिर्जना गर्नमा अहम भूमिका निर्वाह गर्नुभएका उहाँका आत्मीय मित्र हाम्रा आदरणीय दाई माधव प्रसाद खनाललाई विशेष धन्यवाद दिन चाहन्छु। हामी उहाँकै मार्फतबाट प्रमोद म पुगेको थियौँ र मैले यो फ्लोर ओपन गरेँ, कसैलाई यो हेली एभिएसनको बारेमा अथवा अघि हामीले उठाएका प्रसङ्गको बारेमा एकदमै सटिक प्रश्न राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु। डाक्टर सुभाष प्याकुरेल।
एकदम आफ्नो स्वास्थ्य पनि एकदमै मेन्टेन गर्नुभएको छ होइन?
झन्डै 70को हाराहारी जस्तो लाग्छ मलाई।
हेर्दाखेरि 45-50 देखिनुहुन्छ, अलि आध्यात्मिक पनि लाग्नुहुन्छ। त्यसलाई कसरी व्यवस्थित गर्नुभएको छ, के गर्ने गर्नुहुन्छ बिहान उठेदेखि?
पाइलटको जागिरमा हाम्रो 40 वर्षसम्म चाहिँ वर्षको एउटा मेडिकल गर्नै पर्छ, मेडिकलमा पास हुनै पर्यो। 40 नागेपछि चाहिँ 6-6 महिनामा एउटा मेडिकल हुन्छ, त्यो पास गर्नै पर्यो। त्यो हिसाबले पनि स्वस्थ रहन एकदम जरुरी हुन्छ। हामीले त्यत्रो लगानी गरेको हुन्छौँ। अब मेडिकली ग्राउन्डेड भनेपछि त हाम्रो त क्यारियरै सिद्धिहाल्यो। त्यसको लागि अब एक्सर्साइज अनि धेरै स्ट्रेस नलिने। अहिले अब मोडर्न डेको डाक्टरले नै भन्छ हाम्रो सबभन्दा ठुलो ऊ नै स्ट्रेस। हामी धेरै स्ट्रेसमा भनौँ न, अब आधुनिक ऊ छ, फुर्सद पाए कि मोबाइल हेर्नै पर्ने होइन। अब त्यो स्ट्रेस चाहिँ हामीले म्यानेज गर्नै पर्छ। र खानपान हामीले बग्लायो खाइहालौँ भनेर त्यसरी हुँदैन। खानपान, स्ट्रेस र व्यायाम मैले देखेको मेरो व्यक्तिगत हो है, म कुनै विज्ञ होइन यो क्षेत्रमा।
त्यसो गरी प्रदीप दाई, यहाँको के जिज्ञासा छ? यहाँले स्वयं गर्नुभयो, यहाँको केही छ भने मैले
सम्झना दाईसँग अब दुर्घटना घट्यो 72 सालमा। अनि अब सबै दाजुभाइहरूले को पहलमा हाम्रो विशेष हाम्रो सन्तोष दाईले अब म गर्छु भनेर दाईसँग समन्वय गरेपछि अनि दाईले चाहिँ के भन्नु भने 8 बजे भाइलाई उहाँ ह्याङ्गरमा पठाइदिएँ, भोलि बिहान 8 बजे भनेर सिधै म ह्याङ्गरमा गएँ डोमेस्टिक उसमा। अनि दाइ र म गफ गर्दै गएँ। गएपछि अब नेपाली सेनाहरूले दाईको बडी ल्याइदिए। अनि मेरो शत्रुघ्न बहादुर मेरो मामा पनि हो। अनि मैले दुईजनालाई देखेँ, यादव सरलाई देखेँ, मामालाई देखेँ। अनि मामा खै हाम्रो गुरुराम सर कहाँ जानुभयो भने गुरुराम सर मेरो अगाडि हुनुहुन्थ्यो। गुरुराम सर त चोट लगाएर टाउको यत्रो भएको छ कि मैले चिन्दै चिनिनँ, उहाँको सरको टाउको यत्रो फुल्याएर छ। अनि त्यहाँबाट ल्याएपछि अनि फेरि अर्को के भयो भने त्यहाँ दाइले ओह्रालिदिएपछि घरमा ल्याएर अब गऱ्यौँ। त्यही अब त्यो सम्झना दाइको त्यही हो। दाइले त्यो बेलामा अब के अरे यस्तो समय थियो कि मन्त्री प्रधानमन्त्रीले भन्दा पनि हेलिकप्टर नपाउने समय थियो। दाइले अघि नै गर्नुभयो नि, त्यो बेलामा दाइले त्यो जुन हाम्रो गरिदिनु भयो त्यसको लागि।
कृपया ताली अघि पनि यो प्रसङ्ग आयो। गुरुराम सर, यही प्रसङ्गमा यहाँ आफै पनि यहाँको प्रसङ्ग आयो होइन, यहाँले ससम्मान यहाँले चाहिँ रुद्राक्ष नै अर्पण गर्नुभयो क्याप्टेन साहबलाई, प्रमोद सरलाई।
हामी त्यतिखेर बडो क्रिटिकल कन्डिसनमा भएको बेलामा प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति कसैले भन्दा पनि अघिल्लो दिन बेलुका एकचोटि 6 बजे राष्ट्रपतिलाई नै गुहारेर एकचोटि प्लेन त उड्यो, हेलिकप्टर त उड्यो, तर बस्न सकेका थिएन। भोलिपल्ट बिहान यहाँ चाहिँ सन्तोष दाईहरूले उहाँलाई अनुरोध गरेर नगइदिनु भएको भए म अहिले यहाँ उभिन पाउँथेँ कि पाउँदैन थिएँ मलाई थाहा छैन। तिन चारवटा कुरा छन् त्यसमा चाहिँ। हामी जन्म दिने आमा, राष्ट्र र कर्म दिने बुवा भन्छन्। त्योभन्दा पनि ठुलो चाहिँ यो आयु नै रहेछ, यो चाहिँ जीवन नै रहेछ भन्ने पनि कता कता जोडिन्छ। औसत चौथो कुराभित्र चाहिँ त्यो जोडिएर अहिले म सम्झिरहेको छु। धेरै अहिले मैले व्यक्त गर्न सकिरहेको पनि छैन। यो विषयलाई बिर्सिसकेका विषय, पारिवारिक दुःखका कुराहरू फेरि परिवारसम्म पुग्दा फेरि अर्को दुःखका बेलाहरू आउँछन्, यसलाई बिर्सिएर जानुपर्ने अवस्था हुन्छ। तर यसलाई चाहिँ मनमा कति सम्झिने, कति राख्ने, को प्रति ग्रेटफुल हुने, कसप्रति आभार व्यक्त गर्ने भन्ने कुरा चाहिँ हामी जोरपाटीवासीले बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले म यो टिम तर्फबाटै, हाम्रो टिमबाटै चाहिँ म प्रमोद सरप्रति त्यतिखेर हामीलाई गर्नुभएको उद्धार, हामीलाई दिनुभएको जीवन दानप्रति चाहिँ म हाम्रो टिम 5जना थियौँ, 5जनाको तर्फबाट हजुरलाई आभार व्यक्त गर्छु। धन्यवाद दिन चाहन्छु।
धन्यवाद गुरुराम सर। डाक्टर पवन चालिसे, त्यसपछि अन्तिम प्रश्नमा हाम्रो अच्युत सरको लिनेछौँ, किनभने हाम्रो चिन्तन चौतारीको विशेषता के हो भने हामी समयमा सुरु गर्छौँ, समयमा सकाउँछौँ। हामी लगभग 9 उन्मुख भइसकेका छौँ, जम्मा अब दुईटा प्रश्न। डाक्टर पवन चालिसे।
भूकम्पको बेलामा हजुरहरूले गरेको साहसको हामीले एकदम सराहना गर्छौँ, तर त्यो बेला एउटा अर्को दुःखद घटना नि भएको थियो। डक्टर्स बियोन्ड बाउन्ड्री बोर्डर्स भन्ने एउटा ग्रुपले चाहिँ धेरै ठाउँमा हेल्थ क्याम्प गरेको थियो। हाम्रो अभिन्न मित्र एक दुईजना हामीले लुज गर्नु पर्यो, हजुरलाई याद छ कि छैन? त्यो बेला एउटा त्यो भूकम्प गएको केही हप्ता 7-10 दिन पछाडि त्यो टिमहरूलाई ल्याउने क्रममा चाहिँ एउटा कारमा लागेर हेलिकप्टर क्र्यास भएर त्यहाँ ग्रुप अफ डक्टर्सको डेथ भएको थियो। त्यो बाहेक त्योभन्दा अरू पनि हेलिकप्टर चाहिँ रेस्क्यु मिसनमा जाँदाखेरि दुर्घटना भएको। अस्ति नै हाम्रो साथीहरू हामी हाइक फर हेल्प भन्ने पनि एउटा ग्रुपलाई लिएर आउनु भएको थियो, उहाँ नै अहिले बित्नुभयो। तर यो हेलिकप्टरको स्पेसल सेफ्टी, हाम्रो देशको टेरेनै डिफिकल्ट होला, तर त्यसको सेफ्टीमा चाहिँ हजुरले के के काम गर्नुभएको छ र फ्युचरमा चाहिँ कसरी यसलाई चाहिँ अझ मोर सेफ बनाउने हाम्रो आकाश हजुर?
एकदम टेक्निकल मान्छेको टेक्निकल प्रश्न यो मैले छुटाएको थिएँ। धेरै धेरै धन्यवाद। प्रोफेसर डाक्टर पवनराज चालिसे, उहाँले टिचिङ हस्पिटलको डेपुटी डाइरेक्टर, त्यसै गरी डिपार्टमेन्ट अफ युरोलोजीको प्रमुख पनि हुनुहुन्छ।
अब अघि मैले निवेदन गरेँ, यो दुर्घटना हुनुमा क्रु एरर 70% जिम्मेवार छ। क्रुले सही डिसिजन गर्ने, म्याच्योर डिसिजन गर्ने। अहिले म क्यानमा छु, मेरो रोल त्यही फ्लाइट अपरेसन इन्सपेक्टर। हिजो भर्खर म पोखराबाट फर्किँदैछु। पोखरामा दुईजना पाइलटको अब उनीहरू क्याप्टेन हुने अवस्था भयो। क्याप्टेन हुनु सक्षम छ कि छैन भनेर एसेसमेन्ट फ्लाइटको लागि गएको थिएँ म। हामी के हेर्छौँ उसले, हामी तिनवटा चिज हेर्छौँ हामीले, नलेज, स्किल, एटिच्युड। नलेज मात्र भएर पनि भएन, स्किल चाहियो। स्किल मात्र भएर भने एटिच्युड पनि चाहियो। यो तिनटै चिज छ कि छैन उसमा। र हामीले अब एउटा सक्षम पाइलट बनाउनलाई यो तिनटै चिज चाहिँ एकदम जरुरी छ। त्यसमा हामी अब लागि परेका छौँ, हामीले देखाएका छौँ। अब मैले अघि भनिहालेँ, क्रुको डिसिजनले नै एक्सिडेन्ट हुने हो। अब बादलमा नउड भनेपछि बादलभित्र गएपछि त अब ऊ डिसओरिएन्ट भन्छ। डिसओरिएन्ट भनेको अब यता छ कि उता छ थाहा हुँदैन, त्यही भएर बादलभित्र छिर्नै भएन। र अब उसको स्किल भनौँ न, हामीले स्टिक एन्ड रडर भन्छौँ, हामीले गाडी चलाए जस्तै अब राम्रोसँग चलाउनु जानेन भने कि त इन्जिन बिगार्छ कि लगेर कतै ठोकाउँछ। त्यो र एटिच्युड हामीले फोकस गरिरहेका छौँ एज अ FOI पनि अनि क्यानको पनि एजेन्डा त्यही छ।
धन्यवाद। अब अन्तिम प्रश्न हाम्रो अच्युत सरलाई मैले आग्रह गरेँ, एकदम सटिक प्रश्नको मैले अपेक्षा गरेको छु अनि हामी समापनतर्फ जानेछौँ।
हजुर, दुईवटा जिज्ञासा थियो। एउटा जिज्ञासा चाहिँ भर्खरै पवनजीबाटै सोधिएका प्रश्नबाट पनि यो एन्सर आइसक्यो। अर्को एउटा मेजर प्रश्न चाहिँ हामी यति गौरव गर्छौँ टुरिज्म सेक्टरमा इयुको आकाश, यहाँले त्यत्रो वर्ष एयर स्पेसमा बिताउनु भयो नि त, इयुको आकाश हामीले पाएका छैनौँ र सेफ्टीको कुरा अहिले भर्खर यहाँले अलिक भन्नुभयो, तर एक्सिडेन्टल केसहरू एयर अब ट्राफिक अरू भूसतहको छँदैछ, एयरमा पनि धेरै नै ठुलो ठुलो चाहिँ ट्राफिकको वर्ल्डमै हामी त्यो सम्भवतः एकदम माथिको क्याटेगोरीमा पर्छौँ।
अब दाइ आउनुहुन्छ नि, एकैछिन दाइले बोलाउँछु एकैछिन।
त्यसको सम्भावित अलिकति केही यहाँले आफ्नो अनुभवमा केही सेयर गरिदिनु हुन्छ।
इयुको कुरा गर्नुभयो। अब इयुको कन्सर्न भनेको हाम्रो यो आकाश सुरक्षित छैन भन्ने हो, त्यही भएर हामी यो ब्ल्याक लिस्टमा पनि छौँ। त्यही भएर इयुले हामीलाई प्रशिक्षणहरू पनि दिइरहेको हुन्छ। र हाम्रो अब लिमिटेसन छ, जस्तो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिङ्गल रनवे भन्छ। प्रायः अब हजुरहरू विदेश जानुभयो यसो हेर्नुहुन्छ नि, दुईवटा रनवे हुन्छ, मिनिमम दुईवटा रनवे। त्यो गर्दाखेरि के भने अब एउटा प्लेन ल्यान्ड गर्नु पर्यो, अर्को त होल्ड गर्नु पर्यो। 40 मिनट होल्ड गर्दाखेरि उसले झन्डै दुई टनदेखि 3 टन फ्युल खपत हुन्छ। त्यो त एउटा एक्स्ट्रा खर्च हो नि त। त्यो हाम्रो मेन कारणै यस्तै हाम्रो सीमितता भनौँ न। दुईवटा रनवे भयो, एउटालाई एउटा रनवेमा अर्कोलाई अर्को रनवेमा ल्यान्ड गराएर त्यसलाई सुचारू गर्न सकिन्छ नि। हाम्रो पनि आफ्नो कमी कमजोरी छ। र अब यो ट्रेनिङहरू अलि भनौँ न अद्यावधिक गरेर सक्षम बनाउनेतिर जोड दिइरहेको छ क्यानले। त्यो बिस्तारै सुधार उन्मुख हुन्छ भन्ने मैले देखेको छु।
धेरै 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 धन्यवाद यहाँलाई। अब हामी मायाको चिनो आजका हाम्रा अतिथि वक्तालाई अर्पण गर्दैछौँ र यो मायाको चिनो अर्पण गरिदिनको लागि म प्रमोद लामा सरका अभिन्न मित्र माधव प्रसाद खनालज्यू, जसलाई मैले अघि पनि क्रेडिट दिएँ, आजको यो कार्यक्रम आयोजना गर्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ, उहाँलाई नै यो मायाको चिनो आजका अतिथि वक्तालाई अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि यहाँ म मञ्चमा यो माइक आदरणीय उद्धव रायमाझी दाईलाई हस्तान्तरण गर्नेछु।
चिन्तन चौतारीको 27औं श्रृङ्खलामा आज हामीले यस क्षेत्रका अति नै असल, इमान्दार, अनुशासित व्यक्तित्वलाई यहाँ जुटाएका थियौँ। सबैको चाहना अभिभावकको तिमी के बन्ने भनेर आफ्नो बालबच्चालाई सोध्ने क्रममा म डाक्टर, म इन्जिनियर, म पाइलट बन्ने भन्ने अभिलाषा रहेको हुन्छ। यस क्रममा हामीले बौद्ध, जोरपाटी, दक्षिण रोका, मूलपानी यो सबैमा सर्वेक्षण गर्ने क्रममा डाक्टरहरू धेरै भेटिएछौँ, इन्जिनियरहरू धेरै भेटिएछौँ, तर पाइलटहरू कमै मात्र भेटियो। यस क्रममा हामीले आज हाम्रा अति आदरणीय, मैले यस अर्थमा आदरणीय भनिराखेको छु, उहाँको जुन प्रस्तुतिबाट नै थाहा पाइन्छ उहाँ हामीले ठुलो मानिस भएर होइन, एक असल, एक इमान्दार व्यक्तित्वको रूपमा भएको कारणले नै हजुरहरू समक्ष प्रस्तुत गरेका हौँ। यस क्रममा यहाँ मैले अलिकति जोड्नुपर्छ, नेपाली सेनामा आबद्ध रहनुभएका हाम्रा मित्रहरू पनि यहाँ उपस्थित हुनुभएको छ। पाइलट प्रमोद लामा फोन गर्ने क्रममा पाइलट प्रमोद लामा आउँदै हुनुहुन्छ भनेपछि उहाँहरूको आजको दुई तिनवटा कार्यक्रमहरू छोडेर पनि उपस्थित हुनुभएको छ। उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी यो मञ्चमा हजुरहरूलाई जानकारी गराइराखेकै कुरा हो, यो कुनै लेटर प्याड ग्रुप होइन, यो हामी सबैको सामुदायिक कार्यक्रम हो। यहाँ कोही अध्यक्ष, संयोजक, कोही सदस्य होइन। यो भावनात्मक रूपमा हजुर हामी एक अर्कोमा जोडिएको र जोडाउन खोजेको यस्तो कार्यक्रम हो। मैले हजुरहरूलाई निवेदन गर्नै पर्दछ। यस क्रममा हामी यस क्षेत्रमा कोक्रोदेखि चियानसम्म सँगै हामी जुट्ने व्यक्तित्वहरू यहाँ हामी उपस्थित गराउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। यसै क्रममा आज जुन देखिएको छ कोक्रोदेखि चियानसम्म हामीलाई साथ दिनुहुने हाम्रा दाजुभाइ, मैले यो औपचारिक कार्यक्रममा अनौपचारिक पूर्वीय दर्शनको अनुसार कुरा गर्दैछु, दाजुभाइहरू उपस्थित हुनुभएको छ। हजुरहरूप्रति हामी चिन्तन चौतारीको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै क्रममा यहाँ प्रस्तोता हामीले यो समुदायको दूतको रूपमा लिने आदरणीय पत्रकार निर्मल अर्यालज्यूले यहाँ भनिसक्नुभयो, यो कार्यक्रमलाई जुटाउनको लागि हामी मिटिङ बसेको थियौँ। त्यहाँ कहिलेकाहीँको मिटिङमा के हुन्छ भने तिन चारजनाको यो अप्सनहरू हुन्छ, तर यो पटकको कार्यक्रममा मैले डाक्टर पवन पनि यहाँ हुनुहुन्छ, मैले साथ लिइराखेको छु। यो पटकको कार्यक्रममा एकल प्रमोद लामा ल्याउने भनेपछि प्रमोद लामा नै यहाँ हामीले चाहिँ उपस्थित गराउन सकेका हौँ। यस क्रममा यहाँ प्रस्तोताले भनिसक्नुभयो, निर्मलज्यूले भनिसक्नु भएको छ, यहाँ यो ल्याउने क्रममा आदरणीय दाजु माधव खनाल दाईको ठुलो भूमिका रहेको छ। दाईप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै व्यक्तित्वहरू हामीले शिर झुकाउनु पर्ने, नमन गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। मैले एउटाको नाम लिँदा अर्कोको नाम फेरि छुट्न जान्छ, फेरि त्यसमा पनि अलिकति हामीलाई चाहिँ कता कता अल्मलिन्छौँ। त्यस कारणले हजुरप्रति मैले क्षमा माग्दै यहाँ सबैजना डाक्टर, इन्जिनियरहरू, पाइलटहरू, नेपाल आर्मीका सिनियर अफिसरहरू मैले देखिराखेको छु। उहाँहरूप्रति पुनः नमन गर्दै म अब यहाँ हजुरहरूलाई एउटा चाहिँ खुसीको कुरा, हाम्रो चिन्तन चौतारीको मियोको रूपमा रहनुभएका डाक्टर सुभाष नेपाल स्वास्थ्य बिमाका अध्यक्षको रूपमा रहनुभएको पनि र उहाँलाई हजुरहरूकै तर्फबाट मैले कृतज्ञता ज्ञापन पनि गरेँ, जानकारी पनि गराएँ। यसै गरी अर्को खुसीको कुरा, यहाँ स्वास्थ्य अनुसन्धान परिषदका यो बोर्ड मेम्बरमा रहनुभएका डाक्टर सतीश हुनुहुन्छ, मैले उहाँलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गरेँ। यहाँ हाम्रो कार्यक्रममा मैले यहाँ नाम नलिने भन्दा भन्दा पनि लिनै पर्ने हुन्छ। राजनीतिक कर्मीहरू त्यो धेरै उपस्थित त्यति देखिँदैन, तर पनि हामीलाई माया गरेर 27औं श्रृङ्खलामा दुई तिनवटा कार्यक्रम मात्रै छुटाउनु भएको होला। त्यस्तो व्यक्तित्व, एउटा असल व्यक्तित्व हुनुहुन्छ। वडा नम्बर 7का वडा अध्यक्ष केशव गुरुङज्यूलाई मैले उठेर नमन पनि गरेँ। हजुरको यो साथ हामीले पाइरहनेछौँ। अब मैले यहाँ हजुरलाई एउटा जानकारी दिन जाँदैछु। हामीले हरिप्रसाद अर्याल यो विशेषाङ्क निकाल्दैछौँ, तयारी भइसक्यो। त्यसको संयोजकत्वको भूमिका हाम्रो त्रिभुवन विश्वविद्यालयका पुस्तकालयका त्यो चिफ हुनुहुन्छ सागर राज सुवेदीज्यूले, उहाँले कम्प्लिट भइसक्यो भन्नुभएको छ। त्यसलाई त्यो स्मारिकालाई हामीलाई प्रकाशनको लागि हामीले सहयोग गर्नुहुने यहाँ दाजु दीपक सिंह भण्डारी दाजु हुनुहुन्छ, दाजुले पनि हामीलाई साथ दिइराख्नु भएको छ। दाजुप्रति पनि हामीले कृतज्ञता ज्ञापन गऱ्यौँ र यो हल उपलब्ध गराइदिनु भएर यो भैरव पुरस्कार गुठीका बसन्त रिजालजी हुनुहुन्छ, उहाँको कार्यक्रम छोडेर पार्नुभएको छ, उहाँप्रति पनि कृतज्ञता ज्ञापन गर्दै अब मैले धेरै यहाँ नमन गरिसकेँ। हाम्रो चिन्तन चौतारीको तर्फबाट सबैलाई शिर झुकाएर नमन गरी अर्को अङ्कमा पनि हजुरहरूले यसरी साथ दिनुहोला भन्ने मैले चाहिँ हामीले विश्वास दिँदै मैले
अब यो हाम्रो एउटा नियमित नै छ। आदरणीय उद्धव दाईको तर्फबाट मायाको चिन्ह स्वरूप एउटा बौद्धिक व्यक्तित्वलाई दाईले कलम प्रदान गर्ने उहाँको एउटा उत्कट अभिलाषा, जसलाई हामी स्यालुट पनि गर्छौँ। आजका हाम्रो अतिथि वक्तालाई उहाँले यो मायाको चिन्ह स्वरूप पेन प्रदान गर्न अनुरोध गर्दछु, कृपया उद्धव दाई। त्यसै गरी हाम्रो यो समग्र कार्यक्रमलाई भिडियोमा कैद गर्ने सचिन्द्र गौतमज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले दाईलाई अगाडि फ्लोरमा आमन्त्रण गरेँ। र एउटा यहाँ कल्पतरु प्रज्ञा प्रतिष्ठानको पनि सूचना प्राप्त भएको छ। कल्पतरु प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नवराज पुडासैनी ज्योत्सनाले साइप्रसमा कार्यरत निर्मला देवी तिमसिनासँग गरेको मुक्तक दोहोरी संवादकृति नवनी संलापको लोकार्पण कार्यक्रम रहेको छ। मिति 2083 भाद्र 14 गते आइतबार, समय मध्याह्न 1 बजे, स्थान गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को कार्यालय जोरपाटी। यो सूचना प्राप्त भएको छ। यसै अनुसार उपस्थितिको लागि प्रतिष्ठानले अनुरोध गरेको छ। अब म यो कार्यक्रम समापनको लागि पनि अन्तिम वाक्यसहित म उद्धव दाईलाई नै यो माइक ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद। अहिले मैले पुनः यो माइक पाउने अवसर प्राप्त भयो। मैले आगामी कार्यक्रममा पनि यसै गरी हजुर हाम्रो भेट हुने नै छ भनेर मैले यो कार्यक्रम यहीँ विसर्जन भएको अनुरोध गरेँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।